हेलो अनि everyone, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, यति बेला म नि सन्चै छु। आज चाहिँ मैले तपाईँहरूको माझमा उकालोमा गाडी कसरी उठाउने भन्ने विषयमा यो बहिनी हुनुहुन्छ हाम्रो रामेछापको बहिनी, अनि उहाँ बहिनीलाई उकालोमा गाडी सिकाएको पनि देखाउने छु कसरी उठाउने भन्ने। तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। एकछिन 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 त्यो गाडी जानु दिनुहोस्। बहिनी कति दिन भयो आज तपाईँको?
मेरो 25 दिन।
25 दिन भइसक्यो। के गाह्रो भइरह?
भइसक्यो। त्यस उकालो जाँदाखेरि हल्का गाह्रो हुन्छ, अरू त सबै सजिलै हुन्छ।
उकालो है, उकालो चाहिँ विशेष गरी अलिक गाह्रै हुन्छ, जसलाई पनि अलिक गाह्रो लाग्छ, प्रायः जसो सबैलाई उकालै गाह्रो लाग्छ।
ऊ यहाँ पनि अड्किरहेछ,
हामीलाई पनि सिक्ने क्रममा त्यही नै हुन्थ्यो। ऊ यहाँ नि उकालो गाह्रो भएर ऊ त्यो गाडी नै अड्किरहेको, यहाँ पछाडि आइसक्यो, त्यस्तो हुन्छ है।
आउनु भइसक्यो।
हामीले उकालो चाहिँ अलिक गाह्रै हुन्छ,
गाह्रो छ नि उकालो जान, त्यही भएर अरू त सजिलै हुन्छ।
अरू सजिलै लाग्यो है। ब्याक नि
ब्याग नि सजिलो हुन्छ, जस्ट उकालो मात्रै गाह्रो हुन्छ।
सक्नु भएको छ नि है, अनि आठ
आर्ट सबै सक्छु।
सक्नु भएको छ, ल ठिक छ। उहाँलाई उकालो गाह्रो भएर रहेछ, उकालोलाई मैले उहाँलाई विशेष फोकस गरेर सिकाउने छु होइन। अनि केमा गाह्रो भएर रहेछ हेर्नेछु, कुन पोइन्टमा चाहिँ बिग्रेको रहेछ भन्ने कुरो म देखाउनेछु।
ल उहाँ चाहिँ 10 दिनमै पर्फेक्ट हुनुभएको।
ल हामी उकालोमा जाँदैछौँ। र चाहिँ यो उकालो अलिक ठाडो चाहिँ एकदमै ठाडो छ, तर छोटो छ। सिधा गर्नुहोस्, अझ अझ एक्सिलेटर थिच्नु, क्लच छोडेर ब्रेक। हामी यहाँ रोकिसकेपछि चाहिँ ह्यान्ड ब्रेक तान्न पऱ्यो है सबने।
हजुर, यो मजाले तान्नु अनि तान्दै।
माथि नथिची सर तान्नुहोस्। तपाईँहरूलाई नि उकालो गाह्रो लाग्छ भनेदेखि कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अलि ह्यान्ड ब्रेक पुरा तान्नुहोस्। ल अब ह्यान्ड ब्रेक ठ्याक्क थिचेर राख्ने बटमलाई, अब क्लच छोड्दै जाने अनि एक्सिलेटर दिँदै जाने है। गाडी अगाडि ठ्याक्क बढ्नलाई तान्छ, बल गर्छ, लचक लचक गर्छ है। अनि ह्यान्ड ब्रेक स्वाट्ट डाउन गरिदिने। ल एक्सिलेटर थिच्दै जानुहोस् त, थिच्दै जानुहोस्, क्लच छोड्दै जानुहोस्, अझ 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 बल गर्यो। अब क्लच नछोड्ने है, एक्सिलेटर अलि दबाउने, अब ह्यान्ड ब्रेक पनि डाउन गरिदिने अनि यसरी। अब क्लच थिच्नुहोस् अनि ब्रेक। ठिक छ, यसरी नै उठाउनु पऱ्यो हामीले। गाडी अगाडि बढ्न खोजेपछि ठ्याक्कै ह्यान्ड ब्रेक डाउन गरिदिने, अरू केही गर्नै पर्दैन। तपाईँहरूले के बुझ्न पऱ्यो भन्दा एक्सिलेटर दिँदै जाने, क्लच छोड्दै जाने, अनि गाडी अगाडि ठ्याक्क बढ्नलाई तान्छ, बल गर्छ, बल गरेपछि चाहिँ ह्यान्ड ब्रेक मात्र डाउन गरिदिने। एक्सिलेटर पुगेको छैन भनेदेखि चाहिँ तपाईँहरूले एक्सिलेटर थिच्नुपर्ने हुन्छ, नत्र ह्यान्ड ब्रेक ठ्याक्क छुट्याइदिँदा डाउन गरिदिँदा ठ्याक्कै गाडी अगाडि बढ्छ र अगाडिको लाइनलाई नछुइकन रोक्नुपर्ने हुन्छ है। अर्को नेक्स्ट, अनि सबिना अरू केही भन्नु छ मेरो ब्लगमा
अरू के भन्नु र?
मेरो अडियन्सहरूलाई?
ए तपाईँहरू नै यहाँ सिक्न आउनुहुन्छ भने आउनु होला, अनि डिस्काउन्ट गरिदिनुहुन्छ। अनि
अनि सिकाइ कस्तो छ त्यो नि भनिदिनु न,
सिकाइ राम्रो छ, एमबी दाइले खतरा राम्रो सिकाउनुहुन्छ, एकदम मायाले सिकाउनुहुन्छ। अरू के भन्नु,
अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला भनिदिनु न।
अब एमबी दाइको अब फलो के अरे एमबी दाइलाई फलो गरिदिनु अनि सब्सक्राइब गरिदिनु।
धन्यवाद। मेरो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि उहाँले पनि मागिदिनु भएको छ है। अब नेक्स्ट भिडियोमा भेट्नेछु। अनि अरू कुनै तपाईँहरूलाई भिडियो आवश्यक छ, ड्राइभिङ सम्बन्धी छ भने कृपया त्यो भिडियो पनि कमेन्ट गर्नुहोला, म बनाउने छु। यो भिडियोमा चाहिँ यति नै। Bye bye, see you soon.
तिजमा भेटौँला।
तिजमा भेटौँ ल।
ल।